नेपाली राजदूतावास ओमानले 2079 साल असोज 3 गते नेपालको राष्ट्रिय दिवस तथा संविधान दिवस शेराटन ओमान होटलमा रात्रि भोज सहितको एक भव्य कार्यक्रम गरी मनायो। उक्त कार्यक्रममा ओमानका राष्ट्रिय महोत्सव सचिवालयका महासचिव महामहिम शेख सिबा हमदान बिन सिबा अल सादी प्रमुख अतिथि गेस्ट अफ अनर हुनुहुन्थ्यो। साथै स्टेट काउन्सिल प्रतिनिधि सभा र अल्सुरा काउन्सिल राष्ट्रिय सभाका दुई दुईजना सदस्यहरू, परराष्ट्र मन्त्रालयका प्रशासन तथा आर्थिक मामिला हेर्ने सचिव, शिष्टाचार महापाल, पश्चिम एसिया महाशाखा निमित्त प्रमुख लगायत विभिन्न कूटनीतिक नियोगका प्रमुखहरू, विभिन्न सरकारी उच्च पदस्थ अधिकारीहरू, पत्रकार, उद्योग व्यवसायी, नेपाली समुदायका प्रतिनिधिहरू, राजदूतावासका कर्मचारी तथा परिवार गरी करिब 240 जनाको उपस्थिति थियो। कार्यक्रममा स्वागत मन्तव्य दिँदै महामहिम राजदूत दोरनाथ अर्यालले संविधानको महत्वपूर्ण विशेषताहरू, नेपाल र ओमानबीच रहेको सुमधुर सम्बन्धमाथि प्रकाश पार्नु भएको थियो। साथै राजदूत अर्यालले राजनीतिक स्थायित्व पश्चात अहिले नेपालले आर्थिक, सामाजिक विकास तथा नेपालीहरूको समृद्धिको लागि आफ्नो प्राथमिकता र योजनाहरू केन्द्रित गरेको जानकारी गराउनुभयो। नेपालले छोटो समयमा नै विद्युत उत्पादनमा उल्लेख्य प्रगति भएको र 1 मेगावाट माथिका करिब 220 भन्दा बढी आयोजना निर्माणाधीन अवस्थामा रहेको र यसबाट 7000 मेगावाट भन्दा बढी विद्युत उत्पादन हुने तथ्य अवगत गराउनुभयो। राजदूत अर्यालले एकैसाथ थप निर्माण गरिएका दुईवटा अन्तर्राष्ट्रिय विमानस्थल सहित तीनवटा अन्तर्राष्ट्रिय विमानस्थलको निर्माणबाट पर्यटन र आर्थिक गतिविधिमा उल्लेख्य टेवा पुग्ने बताउनुभयो। उहाँले नेपाल विश्वका ठूला आर्थिक शक्ति राष्ट्रहरूको बीचमा रहेको र यसको रणनीतिक अवस्थिति व्यापार र लगानीको लागि ठूलो अवसरको रूपमा रहेको बताउनुभयो। नेपालको अत्यन्त रमणीय प्राकृतिक सुन्दरता र सांस्कृतिक सम्पदाहरूको बारेमा चर्चा गर्दै नेपाल पर्यटकका लागि आकर्षक गन्तव्य भएको कुरा बताउनुभयो।
My honor and a privilege to welcome you all this evening to celebrate National Day and Constitution Day of Nepal. I would like to extend sincere thanks for your presence. We celebrate the National Day to commemorate the significant day when the new democratic and inclusive constitution written by the elected representatives was promulgated with overwhelming majority on 20 September 2015.
So कार्यक्रममा प्रमुख अतिथि र राजदूतले संयुक्त रूपमा केक काटी राष्ट्रिय दिवसको उत्सव मनाइएको थियो। साथै नेपाली फुड कर्नर स्थापना गरेर नेपाली खानाहरू जस्तै मोमो, चिकन छोइला, अचार आदि पस्किएको थियो भने नेपाली हस्तकला तथा उत्पादनका सामानहरू प्रदर्शन गरिनुका साथै सभा हलको भित्र र बाहिर ठूला ठूला 5वटा मोनिटरबाट नेपालको पर्यटन प्रवर्धन गर्ने भिडियोहरू नियमित रूपमा प्रसारण गरिएको थियो। साथै नेपाली राष्ट्रिय पोसाक तथा नेपालको विविधता झल्कने विभिन्न वेशभूषामा सजिएर सहभागी भएका नेपालीहरूले कार्यक्रमको थप शोभा बढेको थियो। पर्यटन प्रवर्धन गर्ने उद्देश्यले ओमानबाट काठमाडौँ जाने आउने 3वटा र भैरवा जाने आउने गरी 4वटा हवाई टिकट र चन्द्रागिरी हिल रिसोर्टमा 2 रात दुई दुईजना बस्ने गिफ्ट भाउचर चिट्ठा मार्फत उपलब्ध गराइएको थियो। कार्यक्रमको सञ्चालन यस नियोगका उपनियोग प्रमुख द्वितीय सचिव श्री सोमेश थापाले गर्नुभएको थियो।